हुन्छ, अनि सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँको माझमा अनि फेरि पनि परमेश्वरको वचनलाई लिएर आएको छु। तपाईँले सुन्नुहोला अनि सुनिदिनु होला अनि सुनेर अनि साथ सपोर्ट गर्नुहोला। अन्तिमसम्म तपाईँले यो वचन सुन्नुहोला। अनि तपाईँको जीवनमा म आशा गर्छु अनि परमप्रभुले आशिष दिउन्। अनि तपाईँको जीवनमा कतिपय कुरामा तपाईँलाई गाह्रो परेको छ भने है, तपाईँ रोगी बिरामी हुनुहुन्छ भने मलाई भन्न सक्नुहुन्छ, म प्रार्थना गरिदिनेछु। अनि म त प्र्याक्टिकल तरिकाले जिउँदैछु अनि मैले प्रार्थना गर्नैपर्छ होइन, हरेकलाई चङ्गाइको लागि, छुटकाराको लागि है मैले प्रार्थना गर्नैपर्छ। अनि तपाईँको जीवनमा अनि प्रार्थनाको विषयहरू छ भने, अनि तपाईँको जीवनमा अझै पनि दुष्ट कुराहरूले सताएको छ भने, तन्त्र मन्त्रले, बक्सी भूतहरूले सताएको छ भने तपाईँले प्रार्थनाको विषयहरू तपाईँले कमेन्टद्वारा तपाईँले मलाई राख्नु पनि सक्नुहुन्छ, मलाई भन्नु पनि सक्नुहुन्छ। म प्रार्थना गरिदिनेछु। म विश्वास गर्छु है, अनि तपाईँ हामीले विश्वास गरेको येशू ख्रीष्टले निको पार्नुहुन्छ है। अनि आज म विशेष गरी आज म परमेश्वरको राज्यको बारेमा भन्नेछु है। परमेश्वरको राज्य है, राज्य भनेको कुनै स्थान ठाउँ होइन। राज्य भनेको चाहिँ परमेश्वरको राज्य भनेको चाहिँ परमेश्वरको अधिकार है, परमेश्वरको राज्य। अनि परमेश्वरको राज्यमा चाहिँ हामी चाहिँ त्यो राज्यभित्र पस्नको लागि हामी चाहिँ हकदार हुनुपर्छ, अथवा हामी चाहिँ त्यहाँको नागरिक हो। आमेन। अनि अहिले हामी संसारमा छौँ। अनि संसार चाहिँ कसको राज्य हो भने चाहिँ अहिले संसार चाहिँ शैतानको राज्य हो। अनि त्यही शैतानको राज्यलाई नाश गर्नलाई येशू ख्रीष्ट परमेश्वरको राज्यलाई है उहाँले यो भन्नुभएको छ, येशू ख्रीष्टले स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर होइन। अनि स्वर्गको राज्य चाहिँ नजिकै आएको छ है। अनि यो संसार चाहिँ शैतानको राज्य हो। किन शैतानको राज्य भन्दाखेरि चाहिँ शैतान अहिले संसारमा छ है। अनि शैतानले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ धेरै मान्छेहरूको अहिले के त, धेरै मान्छेहरूको अथवा मानिसहरूको के त शरीर र आत्मालाई नाश गर्दछ है। शैतानको रणनीति चाहिँ नाश गर्नु हो। अनि आज तपाईँ हामी चाहिँ के त के भने चाहिँ आज परमेश्वरको राज्यमा है, परमेश्वरको राज्यमा छिर्नको लागि आज तपाईँ हामी चाहिँ योग्यको हुनुपर्छ। अब कसरी चाहिँ हामी परमेश्वरको राज्यमा पस्ने त, अथवा त्यहाँ छिर्नुको लागि हामीले चाहिँ के गर्नुपर्छ हाम्रो जीवनमा होइन? अनि परमेश्वरको राज्यभित्र पस्नको लागि चाहिँ आज तपाईँ हामीले सबैभन्दा पहिला चाहिँ उहाँको वचनअनुसार जिउनुपर्छ। आमेन। उहाँको आज्ञा पालना गर्नुपर्छ। अनि हाम्रो पुरानो स्वभावहरू हामीले त्याग्नुपर्छ है। हामी चाहिँ नयाँ गरी जन्मिनुपर्छ। अनि यदि हामी नयाँ गरी जन्मेन भने हामी परमेश्वरको राज्यलाई हामी देख्न सक्दैनौँ। अनि यूहन्ना 3:3 यही भन्दछ, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन है। अनि यूहन्ना 3:3 मजाले भनेको छ है। येशू ख्रीष्टले चाहिँ निकोदेमुसलाई भन्नुभएको यो वचन हो है। अनि भन्नुभयो निकोदेमुसलाई, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। हामी चाहिँ नयाँ गरी जन्मिनु भने चाहिँ कस्तो नयाँ गरी जन्मिनु? कि हामी फेरि पनि आमाको गर्भमा जानु त? होइन, होइन नि। नयाँ गरी जन्मिनु भने चाहिँ के भन्छ, हाम्रो स्वभाव चाहिँ नयाँ गरी हुनु पर्यो। हामी चाहिँ नयाँ गरी जन्मिनु पर्यो। जस्तै हाम्रो पुरानो स्वभावहरू हुन्छ, जस्तै अब हामी नराम्रो खाने, नराम्रो पिउने कुराहरू भयो है, दुष्ट कुराहरू बोल्ने, व्यभिचार गर्ने, पापहरू गर्ने, हाम्रो चालचलन, हाम्रो दुष्टको चाल थियो। आज तपाईँ हामी चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेर आज तपाईँ हामी चाहिँ नयाँ गरी जन्मिनु भनेको चाहिँ पापमय स्वभावको कुरालाई छोडेर हामी चाहिँ पवित्रतामा जिउनु अनि परमेश्वरको वचन अनुसार जिउनु, त्यो चाहिँ नयाँ गरी जन्मेको। तपाईँको जीवनमा अझै पनि त्यो पुरानो स्वभावहरू, त्यो संसारिक त्यो रीतिरिवाजहरू तपाईँले अझै पनि त्यो कुरालाई अपनाउँदै हुनुहुन्छ भने सुन्नुहोस्, तपाईँहरू अझै पनि नयाँ गरी जन्मिनु भएको छैन। नयाँ गरी जन्मिनु भनेको चाहिँ के भने चाहिँ हाम्रो जीवन चाहिँ परिवर्तन हुनु क्या, हाम्रो जीवनशैली चाहिँ परिवर्तन हुनु, हाम्रो चरित्र चाहिँ परिवर्तन हुनु, हाम्रो व्यवहार चाहिँ परिवर्तन हुनु क्या। यो कुरा बाइबलले भन्दछ, हामी चाहिँ नयाँ गरी जन्मिनुपर्छ। आमेन। अनि निकोदेमुसले उहाँले भने, मानिस बुढो भएपछि कसरी जन्मिन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ र है? कस्तो क्वेसन गर्दैछ निकोदेमसले है। अनि येशूले तिनीलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन है। साँच्चै म तिमीले कोही पानी र आत्माद्वारा, पानी भनेको के हो? पानी भनेको चाहिँ पानीको धेरै अर्थ छ। पानी भनेको परमेश्वर पनि हो, परमेश्वरको वचन पनि हो। पानी भनेको अब खाने पानी पनि हो, पानी भनेको बप्तिस्मा पनि हो है। धेरै कुरा छ, हामी त्यो कुरालाई यसको गहिरामा गयो भने पानी र आत्माद्वारा हामी बप्तिस्मा पनि हुनुपर्छ र आत्माद्वारा, पवित्र आत्माद्वारा हामी नयाँ गरी जन्मिनुपर्छ। हाम्रो आत्मामा कसरी नयाँ जन्मिनुपर्छ त? हाम्रो स्वभाव चाहिँ नयाँ गरी जन्मिनुपर्छ। हामी चाहिँ जहिले पाप गरिरहने हामी चाहिँ बन्नु हुँदैन। तपाईँ हामी चाहिँ नयाँ गरी जन्मिनु भनेको चाहिँ के भने चाहिँ आज तपाईँ हामी चाहिँ नयाँ गरी जन्मिनु भनेको चाहिँ आत्मामा नयाँ गरी जन्मिनु, हाम्रो स्वभाव चाहिँ नयाँ गरी हुनु, हाम्रो स्वभाव चाहिँ हाम्रो जीवनशैली, हाम्रो रहनसहन, हाम्रो खाइपिई चाहिँ पवित्र हुनु, हाम्रो बोलीचाली, हाम्रो हृदय चालचलन सबै कुरा चाहिँ हाम्रो चाहिँ पवित्र हुनु कुराहरू चाहिँ आज तपाईँ हामी चाहिँ नयाँ गरी जन्मिनु जरुरी छ। अनि यदि कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यभित्र पस्न सक्दैन। बाइबलले त्यही भन्दछ अनि धर्मशास्त्रको वचन त्यही भन्दछ। अनि शरीरबाट जन्मेको शरीर हो, सुन्दै हुनुहुन्छ नि, र आत्माबाट जन्मेको आत्मा हो है। अब शरीरबाट जन्मेको शरीरै हो र आत्माद्वारा जन्मेको आत्मै हो। जस्तै म शरीरद्वारा जन्मेको छु, अब म शरीरद्वारा मात्र जन्मेर भएन नि, अब म आत्माद्वारा जन्मिनु पर्यो। मेरो पुरानो स्वभावहरू, मेरो पापहरू, मैले त्यो कुराहरू मैले त्याग्नु पर्यो। मैले पाप गरिरहनु भएन है। अनि त्यसले चाहिँ फरक पार्छ। अनि परमेश्वरले दिनुभएको आज हरेकलाई परमेश्वरले दिनुभएको एउटा अनन्त जीवन पनि हो है। आज हरेकलाई अनन्त जीवन दिन्छु भनिकन येशू ख्रीष्ट अथवा परमेश्वरप्रति गर्नुभएको छ है। तपाईँ हामीलाई म यूहन्ना 3:16 जानेछु है। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो है। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। आज तपाईँ हामीलाई चाहिँ अनन्त जीवन दिनलाई, आज तपाईँ हामीलाई चाहिँ के त परमेश्वरको राज्यभित्र पस्नलाई चाहिँ के त परमेश्वरले आज हामीलाई उहाँको एकमात्र यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँले आफ्नो एकमात्र पुत्र हामीलाई दिनुभयो ताकि हाम्रो लागि, हाम्रो उद्धार अनि मुक्ति पाउनको लागि परमेश्वरले एकमात्र पुत्र यो संसारमा प्रकट गर्नुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। आज परमेश्वरको इच्छा चाहिँ के भने चाहिँ आज तपाईँ हामी चाहिँ नाश नभएको है, तपाईँ हामी चाहिँ नाश नभएको। अनि कति विघ्नमा अहिले मान्छेहरू कति विघ्नमा अझै पनि पापमय स्वभावमा नाश भइरहेको छ है। संसारिक कुराहरू भिडियोहरू हेरेर अझै कति मान्छे नाश भइरहेको छ। हामी त्यहाँदेखि चाहिँ अलग हुनु एकदम जरुरी छ प्रभु, एकदम जरुरी छ हामी त्यहाँदेखि अलग हुनु। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ एकदम सिद्ध र पवित्र बनाउँछ। जब हामी त्यो कुरालाई हामी छोड्छौँ, जब हामी त्यो कुरालाई त्याग्छौँ भने चाहिँ तपाईँ हाम्रो जीवनमा चाहिँ परमप्रभुले आफ्नो महिमा चम्काउनुहुन्छ। उहाँले बोल्नुभएको वचनको प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। आमेन। किनभने परमेश्वरको विश्वासलाई कसले, विश्वासकर्ता अथवा विश्वास योग्यतालाई कसले रद्द तुल्याउन सक्छ र? जस्तै पाँच छजनाले ए प्रभु होइन यताउति उहाँ विश्वासयोग्य हुनु भने रद्द तुल्याउँछ र तुल्याउँदैन नि। किनभने परमप्रभु त उहाँको वचनको पक्का हुन्छ। उहाँले बोल्नुभएको हरेक उहाँको वचन आफ्नो दास, आफ्नो जस्तै अब हाम्रो लागि है बोल्नुभएको अगमवक्ताद्वारा है बोल्नुभएको अगमबानीहरू हाम्रो जीवनमा पुरा हुन्छ। आमेन। तपाईँले विश्वास गर्नु पऱ्यो क्या। अनि हामीले पछ्याउनु पर्नेमा मानिसहरूलाई होइन है, मलाई पनि नपछ्याउनुहोस्, तर परमेश्वरलाई पछ्याउनुहोस्, किनभने उहाँ विश्वासकर्ता हुनुहुन्छ। बाइबलले भन्छ तिमीहरूले विश्वासकर्तालाई हेर, तिमीहरूले विश्वासकर्तालाई पछ्याउ, विश्वासकर्तालाई पछ्याउ बाइबलले भन्दछ नि होइन। अनि हामीले हेर्नुपर्ने विश्वासकर्ता येशू ख्रीष्टलाई हामीले हेर्नुपर्छ। येशू ख्रीष्टको स्वभाव, येशू ख्रीष्टको चरित्र जीवनमा हुनुपर्छ। आमेन। अनि त्यही भन्दछ हामी स्वर्ग परमेश्वरको राज्यभित्र देख्न पनि सक्दैन भनेछ। यदि कोही नयाँ गरी जन्मेन भने देख्न पनि सक्दैन भनेको छ। पस्नु त परेछ, राज्यभित्र पस्नु। अब परमेश्वरको राज्य भनेको चाहिँ अब यस्तो पनि हो होइन। मैले अब परमेश्वरको राज्य चाहिँ के हो त हामीले यहाँ हेर्न पनि सकिन्छ।
म तपाईँलाई भन्नेछु है। परमेश्वरको राज्य हामी जानेछौँ। परमेश्वरको राज्य भनेको मैले अघि हेर्दै थिएँ है, एकछिन मलाई टाइम दिनुहोस्। परमेश्वरको राज्य भनेको चाहिँ होइन कुनै विशेष ठाउँ होइन है। परमेश्वरको राज्य भनेको कुनै विशेष ठाउँ पनि होइन। त्यो राज्य सांसारिक राज्य जस्तो होइन, जस्तै अब संसारको राज्य जस्तो कि मात्ने, कोही लफङ्गा गर्ने, कोही पाप गर्ने त्यस्तो होइन, यो संसारको जस्तो होइन। अनि परमेश्वरको राज्य एउटा आत्मिक राज्य हो। त्यो चाहिँ आत्मिक राज्य, त्यो राज्यभित्र चाहिँ आत्मिक व्यक्तिहरू मात्र, जस्तै नयाँ गरी जन्मिएको व्यक्तिहरू मात्र त्यो भित्र चाहिँ प्रवेश गर्न सक्छ है। बाइबलले त्यही भन्छ, जसमा परमेश्वरले पुरा अधिकारसित राज्य गर्नुहुन्छ है। परमेश्वरले त्यो राज्यभित्र चाहिँ उहाँको मात्र राज्य हुन्छ, उहाँले मात्र त्यो राज्यलाई चलाउनुहुन्छ। जसरी अहिले नेपालको संविधान अथवा यो नेपालको कानुन कसले लिड गर्दैछ, या हामी त्यो अधीनतामा रहनु पऱ्यो नि त। यो संसारको यो एउटा हामी शासकको अधीनमा रहनु पऱ्यो। अनि संसार चाहिँ अहिले शैतानको अधीनमा छ, शैतानले चलाइरहेको छ। किन चाहिँ मान्छे चाहिँ माथि स्वर्गमा जानु मन पराउँदैन? किन चाहिँ परमेश्वरको राज्यमा भित्र पस्नु उनीहरूले पस्छु भन्ने कुरा त्यो बाटोलाई पछ्याउँदैन भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ माथि जानु मन पराउँदैन, मानिसहरू चाहिँ यहीँ बस्न मन लाग्छ, यहीँ पाप गर्नु मन लाग्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ शैतान छ नि त होइन। माथि त कहाँ शैतानले जा भनेर भन्दैन नि, तर माथिको कुरालाई मन लगाउनुपर्छ। कलस्सी 3:1-2 तपाईँले पढ्न सक्नुहुन्छ। अनि बाइबलले त्यही भन्दछ, विश्वासद्वारा ख्रीष्टको धार्मिकता पाएपछि परमेश्वरले हामीलाई उहाँको परिवारमा ग्रहण गर्नुहुन्छ है। सरी, मैले अर्को पढेको छु है, मलाई माफ गरिदिनु होला। अनि परमेश्वरको राज्य एउटा आत्मिक राज्य हो जसमा परमेश्वरले पुरा अधिकारसित राज्य गर्नुहुन्छ। एक प्रकारले परमेश्वरको राज्य सबै ठाउँ ठाउँमा हुँदो रहेछ, तर नयाँ करारको शिक्षा अनुसार परमेश्वरको राज्य भनेको धेरै जस्तो त्यहाँ छ जहाँ मानिसहरू र स्वर्गदूतहरूले परमेश्वरको आराधना र आज्ञा पालना गर्छन् है। अब परमेश्वरको राज्य चाहिँ कहाँ हुन्छ त भन्दाखेरि चाहिँ परमेश्वरको राज्य चाहिँ तपाईँको भित्र पनि हुनसक्छ। परमेश्वरको राज्य भनेको चाहिँ तपाईँभित्र तपाईँको आत्मिक हृदय पनि हुनसक्छ। त्यो हृदयमा चाहिँ पुरा तरिकाले परमेश्वरको राज्य हुनुपर्छ, परमेश्वरले चलाएको व्यक्ति हुनुपर्छ, जहाँ तपाईँको जीवनमा परमेश्वरको वचन छ, उहाँको आज्ञा पालनासँग तपाईँले जिउँदै हुनुहुन्छ र परमप्रभु परमेश्वरलाई आराधना गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ गर्छन्। र यस कारण यही अर्थअनुसार संसार अहिलेसम्म परमेश्वरको राज्य छैन भनेर भन्नुपर्छ। बरु संसार चाहिँ शैतानको राज्य हो है। अनि हामी जान्नुपर्ने चाहिँ के त, संसार चाहिँ मैले अघि भन्नु भने संसार चाहिँ शैतानको राज्य हो। अनि मैले तपाईँलाई अब हामीले बुझिहाल्यौँ कस्तो व्यक्ति चाहिँ है परमेश्वरको राज्यमा पस्न पाउँछ अथवा त्यो राज्यलाई देख्न पाउँछ। हामीले त्यो कुराहरू हेऱ्यौँ। अनि हामी चाहिँ अनि हिब्रू 12:14मा भन्दछ, हामीले यहाँ पनि हेर्न सक्छौँ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने इच्छा गर, पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन है। अनि बाइबलले यो पनि भन्छ कि हामी चाहिँ सबैसँग शान्तिमा बस्ने र पवित्र हुने इच्छा गर्नुपर्छ। प्रयत्न गर, पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। सुन्नुहोस्, परमेश्वरलाई देख्न सक्दैन है जो चाहिँ पवित्रतामा जिउँदैन, जो चाहिँ शान्तिसँग जिउँदैन। आज तपाईँ हामी चाहिँ पवित्रता बिना परमेश्वरलाई देख्न सक्दैनौँ। आज तपाईँ हामी चाहिँ पवित्रतामा जिउनु एकदम जरुरी छ है। तपाईँ हामी चाहिँ पवित्र जाति हो। जसरी हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, आज तपाईँ हामी पनि हाम्रो हरेक रहन सहनमा आज तपाईँ हामी पवित्र हुनु एकदम जरुरी छ। किनकि परमेश्वरले हामीलाई बोलाउनु भएको एक पवित्र जाति हो। अब परमेश्वरको राज्यभित्र पस्नलाई परमेश्वर यति पवित्र हुनुहुन्छ, यति पवित्र हुनुहुन्छ कि अब त्यो पवित्रको सभामा, त्यो पवित्र स्थानमा हामी पस्नको लागि हाम्रो जीवन परिवर्तन हुनु पर्यो। हाम्रो चालचलन, हाम्रो जिउआई चाहिँ पवित्र हुनु पर्यो। हाम्रो खाइपिई, हाम्रो रहनसहन पवित्र हुनु पर्यो। अनि पवित्रता बिना परमेश्वरलाई देख्न सक्दैन, धर्मशास्त्र वचनले भन्दछ। अनि अब हामी स्वर्गमा अथवा परमेश्वरको राज्यमा जानको लागि अथवा त्यो राज्यमा हामी जानको लागि चाहिँ हामी के गर्नुपर्छ भनेदेखि चाहिँ सबैभन्दा पहिला हामी परमेश्वरको वचन वचन अनुसारको हामी आज्ञा पालना हामी गर्नुपर्छ। हामी चाहिँ पवित्र जिउनुपर्छ। अनि हामीले येशू ख्रीष्टले भन्नुभएको हरेक वचनहरू के त हामीले पालना गर्नुपर्छ, पर्छै पर्छ। अब कस्तो व्यक्ति चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैन, हामी त्यसलाई हेर्नेछौँ है। हुन्छ, अब हामी त्यसमा जानेछ, कस्तो व्यक्ति चाहिँ स्वर्गको राज्यमा हकदार हुने छैन, हामी त्यो कुरा हेर्नेछौँ। गलाती 5:19 मा हेर्नेछौँ। पापमय स्वभावका कुकामहरू प्रत्यक्ष छन्, जो यिनी हुन्, जस्तै व्यभिचार भयो एउटा, अपवित्रता होइन, अनि लपटपना, बिचमा मूर्तिपूजा, अनि तन्त्र मन्त्र, अनि दुश्मनी, अनि झैझगडा गर्ने, ईर्ष्या गर्ने, क्रोध गर्ने, स्वार्थीपन, फुट, गुटबन्दी, अनि 21मा डाहा गर्ने, पियक्कटपन, अनि अश्लील मोजमजामा जिउनेहरू, रमाइलो गर्नेहरू र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएको छु। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार हुने छैन। सुन्नुभयो? जो जो यस्तो व्यक्ति, यस्तो कामहरू गर्छन् अनि त्यस्तो व्यक्तिहरूले त जसले यस्ता कामहरू गर्छन्, परमेश्वरको राज्यका हकदार बन्ने छैनन्। आज तपाईँ हामीले निहाल्नुपर्ने कुरा चाहिँ के हो भने चाहिँ आज तपाईँ हामी यस्तै काम गर्दछौँ भने आज तपाईँ हामी त्यो जोनदेखि हामी निस्किनु एकदम जरुरी छ। आज तपाईँ हामीले साँचो येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, किनभने येशू ख्रीष्टले हामीलाई उद्धार अनि मुक्ति दिनुहुन्छ। यो जोनदेखि, यो पापको स्वभावदेखि येशू ख्रीष्टले हामीलाई उद्धार दिनुहुन्छ। जसरी मेरो जीवनमा पनि थियो, पहिला व्यभिचार थियो, झैझगडाहरू थियो, ईर्ष्या गर्ने, क्रोध गर्ने थियो, स्वार्थीपनाको कुराहरू थियो, डाहा गर्ने, अब खानेकुराहरू, अश्लील मोज मजाहरू गर्नेहरू, रमाइलो गर्नेहरू थियो मसँग। तर मैले कि त साँचो मेरो येशू ख्रीष्टलाई मैले पछ्याएँ, विश्वास गरेँ। आज म स्वतन्त्र छु, यो पापदेखि म स्वतन्त्र छु, यो पापदेखि मैले मुक्त पाएको छु, म स्वतन्त्र भएको छु। किनकि म परमप्रभुलाई म धन्यवाद चढाउँछु, किनभने उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अब परमेश्वरको राज्यमा हामी चाहिँ पस्नको लागि चाहिँ हामी चाहिँ के त उहाँको वचनअनुसार जिउनुपर्छ है। आज तपाईँ हाम्रो जीवनमा चाहिँ पवित्रताको जीवन, आज तपाईँ हामीले चाहिँ नयाँ गरी जन्मिनु, पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा हामी अगाडि बढ्नुपर्छ। हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटा विजयको जीवन हो। अनि 22मा भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, शान्ति, आनन्द, धैर्य, दया, भलाइ, विश्वस्तता र नम्र संयमी हुन् है। अनि पवित्र आत्माको फल, आज तपाईँ हाम्रो जीवनमा पवित्र आत्मा छ कि छैन भनेर चाहिँ फलले फरक पार्छ है। अनि फल चाहिँ एकदम हाम्रो जीवनमा त्यो फल चाहिँ देखा पर्नु पऱ्यो क्या। अनि विश्वास गर्छु अनि आजको वचनले अनि तपाईँहरूको जीवनमा पक्कै भए पनि परिवर्तन हुन्छ भन्ने कुरा म आशा गर्छु, भरोसा गर्छु। अनि परमप्रभु परमेश्वरले अझै यस्तै शक्तिशाली वचनहरू मलाई दिनुहुन्छ भन्ने कुरा म आशा गर्छु, भरोसा गर्छु। अनि वचनद्वारा तपाईँको जीवनमा अनि परमप्रभुलाई आशिष दिउन्। म हरेकको घरानामा म आशिषलाई पोल्दछु। अनि मेरो लागि प्रार्थना गरिदिनुहोस्, म यसरी परमप्रभुको वचनहरू सेयर गर्न पाऊँ, तपाईँहरूलाई सुनाउन पाऊँ, अनि सबै कुराद्वारा अनि परमप्रभुको महिमा भएको होस्। हुन्छ, अनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि आजको वचनले तपाईँको जीवनमा पक्कै पनि काम गर्नेछ भन्ने कुरा आशा गर्छु। हुन्छ, हामी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye, take care, God bless you.